2024 को अन्तिम परीक्षामा पास भएका अथवा तेस्रो चरणमा पास भएकाहरूको आज स्किल टेस्टको अन्तिम दिन रहेको छ र आज स्किल टेस्टको अन्तिम दिनसँगै अब हामीहरू आज स्किल टेस्टमा के के कुराहरू बिगार्दा हामी फेल हुन सकिन्छ र स्किल टेस्टको रिजल्ट कहिले आउँछ भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। र धेरैजनाले मलाई म्यासेज गरेको कारणले मैले आज यो एउटा छोटो भिडियो बनाएको छु। र यो भिडियो सुरु गर्नुभन्दा पहिले यस प्रेम ब्लग युट्युब च्यानललाई तपाईँहरूले लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु र आउनुहोस् हामी सुरु गरौँ। र सर्वप्रथम स्किल टेस्ट जुन आज सकिँदैछ र धेरैजनाले केही न केही बिगार्नु भएको छ। अब एक दुईजना अथवा केही विद्यार्थीहरूले अब सबै मिलाएको पनि हुन सक्नुहुन्छ र म्याक्सिमम् धेरैले एउटा न एउटा जान्दा जान्दै पनि एउटा न एउटा बिग्रिन्छ। त्यो भएको कारणले आज हामी मेन कुरा के के बिगार्दा हामी फेल हुन सकिन्छ भन्ने बारेमा हामी यस विषयमा कुराकानी गर्नेछौँ। र सर्वप्रथम तपाईँहरूले सुरुमा छागीसोगे दिनुभएको छ र छागीसोगे दिँदा अथवा इन्टरभ्यू तपाईँको इन्टरभ्यू दिनुभएको छ र त्यो इन्टरभ्यू दिँदा कसैलाई धेरैजनाले चाहिँ कमेन्ट पनि गर्नुभयो। कतिपय साथीहरूलाई चाहिँ के गरिरहेको छ भन्दा स्किल टेस्टमा छागीसोगे भन्दा भन्दै अरू प्रश्नहरू सोध्न लगाउने पनि गरेको पाइएको छ। त्यो भनेको तपाईँले यदि राम्रोसँग स्किल टेस्ट त्यो छागीसोगे दिँदाखेरि तपाईँले राम्रोसँग छागीसोगे भन्नुभएको छ भने तपाईँलाई अरू प्रश्नहरू सोधेको हुनसक्छ। त्यस कारणले तपाईँ त्यसमा म फेल हुन्छु कि मैले नराम्रो भनेर हो कि भन्ने कुनै पनि त्यहाँ तपाईँले शङ्का मान्नु पर्दैन। र किन भन्दा छागीसोगे भनेको अथवा आफ्नो परिचय भनेको म्याक्सिमम् सबैजनाले आफ्नो नाम बाहेक मतलब कि अरू सबै जस्तो छे रोमुन, अनि त्यसै गरी छे नाइनुन, छे खाजगुन, छे छुइमिनुन लगायतका कुराहरू, छे कुमुन लगायतका कुराहरू चाहिँ होइन तपाईँ सबै एउटै एउटै टाइपको सबैले एउटै सबै इन्स्टिट्युटहरूमा उस्तै उस्तै प्रकारको घोकाइरहेको हुन्छन् र त्यो एउटा दुईवटा शब्दहरू बढाइ चढाइ गराएर भन्नु अलग कुरा, त्यसमा तपाईँहरू टेन्सन लिनु परेन। र मेन कुरा हामीले त्यो छागीसोगे नबिगारिसके पछाडि अथवा छागीसोगेमा थोरै मात्र बिगारे पनि अरू कुरा रह्यो। अरू कुरामा जस्तो तपाईँलाई के त्यहाँ प्रश्नहरू सोध्ने गर्दछ र त्यस पछाडि त्यो प्रश्नहरू तपाईँले राम्रोसँग भन्नुभयो अथवा तपाईँले एउटा दुईवटा बिगार्नुभयो भने पनि तपाईँले अरू राम्रो गर्नुभएको छ भने अरू रिङ पिन, त्यसै गरी त्यो नट बोल्ट कस्ने, त्यसै गरी त्यो पानीहरू नाप्ने लगायतका कुराहरू चाहिँ राम्रो गर्नुभएको छ भने एउटा बिग्रेर तपाईँको त्यसले तपाईँलाई के गर्दैन, फेल गराउन मिल्दैन। अथवा तपाईँको 0.5 काटिए पनि अथवा तपाईँले 2 नम्बर काटिए पनि तपाईँलाई त्यता अर्कोबाट कभर हुन्छ। त्यस कारणले तपाईँले त्यसमा तपाईँ त्यति साह्रो आत्तिनुपर्ने कुरा नै छैन। भनिसके पछाडि अब तपाईँले छागीसोगेमा अब फेल हुने सम्भावना कति बेला रहन्छ भन्दा जस्तो तपाईँले छागीसोगेमा एउटा दुईवटा प्रश्न बिगार्नुभयो, त्यसै गरी रिङ पिनमा तपाईँले दुई चारवटा रिङ बिगार्नुभयो, पिनमा तपाईँले तिन चारवटा पिन बिगार्नुभयो, त्यसै गरी नटबोल्ट कस्दाखेरि तपाईँले नटबोल्ट एउटा दुईवटा कस्न सक्नु भएन, समयमा कस्न सक्नु भएन र त्यसै गरी तपाईँको आई भिजनमा अथवा तपाईँको कलर भिजन, अब मेन हेर्ने भनेको त कोरियनहरूले कलर भिजन, अब कलर भिजनमा पनि तपाईँले के गर्नुभयो, बिगार्नुभयो। कलर भिजनमा पनि तपाईँले एक दुईवटा नम्बरहरू बिगार्नुभयो भने तपाईँ के हुनेछ, तपाईँको फेल हुने सम्भावना एकदमै बढेर आउँछ। किन भन्दा सबैतिर तपाईँले थोरै थोरै बिगार्दै जाँदाखेरि के हुन्छ त तपाईँको धेरै तपाईँको फेल हुने सम्भावना बढ्दै जान्छ। र अर्को कुरा रह्यो फेल हुने सम्भावना भनेको त्यहाँनिर भनेको जस्तो तपाईँले सबै कुराहरू बिगार्दै अथवा तपाईँले छागीसोगे राम्रो भन्नुभयो, रिङ पनि सबै बिगार्नुभयो है, त्यो त चान्स त हुँदैन त्यस्तो त। त्यो कारणले त्यस्तो अवस्था आयो भने मात्रै अथवा तपाईँको कलर भिजनहरूमा तपाईँको के हुने छैन, कलर भिजन अनि त्यसै गरी कलर भिजनमा सबै बिगार्नुभयो भने त्यो कलर भिजन भयो भने अलिकति मेन इफेक्ट गर्ने भनेको मेन स्किल टेस्टमा इफेक्ट गर्ने भनेकै तपाईँलाई असर पार्ने भनेकै कलर भिजनले हो। त्यस कारणले त्यो कलर भिजन पनि तपाईँको राम्रो भएको छ भने अरू चाहिँ तपाईँको ह्यान्ड पावरहरू त्यसमा भनेको त्यति कम्प्रोमाइज गर्दैन र त्यसले अब कम्प्रोमाइज गर्दैन भनेर फेरि थोरै मात्र नम्बर ल्यायो भने चाहिँ त्यो चाहिँ हुँदैन कि तपाईँले ठिक्क अथवा एक दुई नम्बर नपुग्नु, 0.5 नपुग्नु, 0.2 नपुग्नु, त्यो भनेको अलग कुरा हो। र तपाईँको हाइट वेट अनुसारको अब त्यो अब हाइट वेटले त कसैको बढी हुन्छ, कसैको कम हुन्छ र कसैको अब ठ्याक्कै पनि कसैको पनि हुँदैन। मेरो पनि के थियो, म एकदमै दुब्लो थिएँ त्यति बेला, हाइट वेट मेरो हाइट चाहिँ 5'7" थियो भने मेरो वेट एकदमै कम थियो त्यति बेला, 56 थिएँ म त्यति बेला। त्यस कारणले त्यो हाइट अनुसारको वेट चाहिँ मेरो थिएन। त्यस कारण 50 एबभ चाहिँ हुनु पर्यो अथवा 55 एबभ चाहिँ तपाईँ हुनुभयो भने एकदमै बेस्ट हुनेछ। र सबै कुराहरू त्यति गरिसके पछाडि तपाईँहरूको के हुनेछ त, अन्तिममा अब रिजल्टको कुरा रह्यो र रिजल्ट भनेको अब तपाईँको 1 हप्ताभित्रमै तपाईँको पब्लिक हुने सम्भावना देखिन्छ। किन भन्दा एकदमै अहिले सङ्ख्या एकदमै कम रहेको कारणले तपाईँहरूको रिजल्ट पनि एकदमै छिटो आउने सम्भावना देखिन्छ। र त्यस पश्चात तपाईँको अब रिजल्ट कहिले आउँछ त्यो एचआरडीले आफ्नो वेबसाइटमा पनि तपाईँको राखिदिन्छ। त्यो पहिल्यै रिजल्ट पब्लिक हुनुभन्दा पहिल्यै पनि राखिदिने गर्दछ। र अब अहिले थोरै छन्, त्यो एकैचोटि तपाईँको रिजल्ट डाइरेक्ट तपाईँको नोटिस पनि आउन सक्छ र तपाईँहरू ढुक्क भएर बस्नुहोस्। र नोटिस आयो भने पक्कै तपाईँहरूमाझ अपडेट अवश्य पनि हुनेछु र सबैलाई एकदमै धेरै शुभकामना भन्न चाहन्छु। र तपाईँहरूले एउटा दुईवटा बिगार्नु भएको छ र त जस्तो तपाईँले अरू सबै राम्रो गर्नुभयो, रिङमा एउटा बिगार्नु भयो, पिन, अनि त्यसै गरी तपाईँले पिन एउटा बिगार्नु भयो, अरू सबै राम्रो गर्नुभएको छ, अनि छाकिसकेमा थोरै क्वेसनहरू बिगार्नु भयो, अरू राम्रो गर्नुभएको छ, नटबोलहरू राम्रो गर्नुभएको छ, अरू कुरामा थोरै बिगार्नु भएको छ भने त्यसले कुनै पनि तपाईँलाई असर गर्दैन। तपाईँ 100% सकेसम्म स्किल टेस्टमा सबैलाई पास गराउँछ र त्यो एक दुईजना चाहिँ अब सबै कुराहरू चाहिँ नमिलेर फेल हुनु त्यो स्वाभाविक रहेको हुन्छ। त्यस कारणले सबैलाई एकदमै धेरै अग्रिम शुभकामना भन्दै सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु। र बाँकी रिजल्ट आए पछाडि अपडेट अवश्य पनि हुनेछौँ र सबैलाई एकदमै धेरैभन्दा धेरै शुभकामना।